नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। यति बेला अत्यन्त पेचिलो बनेको विषय पाथीभरा केबल कारको विषय। नेपालका डाँडाकाँडा जति केही मुठीभरका व्यापारीहरूले, माफियाहरूले कब्जा गरेर साम्राज्य फैलाउने जुन प्रपञ्च गरे व्यवसायको नाममा त्यहाँका रुख बिरुवा काट्ने, रुख बिरुवा काटेपछि वन्यजन्तु, प्राणी, त्यहाँ आसपासमा रहेका सबै चाहिँ जीवित अब निर्जीव सबै कुरा चाहिँ भद्रगोल बनाउने अवस्था सिर्जना भयो। पाथीभरामा त्यति मात्रै सीमित भएन, पाथीभराका स्थानीयवासीले आफ्नो रीतिथिति संस्कृति समेत बिग्रने चिन्ता गरे र यसको शिलान्यास हुँदादेखि नै उनीहरू विरोधमा उत्रिए। अहिले यसको काम सुरु भइरहेको छ, अहिले पनि विरोधमा उत्रिएका छन्, गोली चलेको छ, केही पक्राउ परेका छन्। तर नबनाई नछोड्ने नाममा जसरी पेलेर अगाडि जान खोजिएको छ, यसको सर्वत्र विरोध भएको छ। के हो मुगलुङ सङ्घर्ष समितिले उठाएको कुरा र त्यहाँ गर्न खोजेको कुरा? आजको चुरो कुरोको चुरो बहसमा यो विषयमा मुख्य रूपले संवाद गर्नेछौँ। त्यसै गरी आजको चुरो कुरोको चुरो बहसमा फेरि पनि संस्कृतिसँग जोडिएको, धर्मसँग जोडिएको, रीतिथितिसँग जोडिएको ब्राह्मणहरूले वैदिक कालदेखि नै जसरी कर्मकाण्ड गर्दै आए, स्वतःस्फूर्त गर्दै आए, उनीहरूले मान्नुपर्ने कुरा मान्दै आए, केही त्रुटि भए होलान्, केही गल्ती भए होलान्, त्यसलाई सच्याउँदै आए। तर आज ब्राह्मणहरूले कर्मकाण्ड गर्नका लागि लाइसेन्स लिनुपर्छ भनेर सार्वजनिक रूपमा बोल्न थालिएको छ। कसले दिने हो लाइसेन्स? को यसको आधिकारिक व्यक्ति? सरकारले त भनेको छैन। कुनै व्यक्तिलाई सनक जागेकै भरमा ब्राह्मणले लाइसेन्स लिनुपर्छ भनेर उर्दी जारी गरेपछि को चाहिँ लाइन लाएर लिनेवाला छन्? र अर्को कुरा, मुलुकको अवस्था एकदमै पेचिलो अवस्थामा पुगेको छ। भूतपूर्व सेना, भूतपूर्व प्रहरी, भूतपूर्व निजामती, भूतपूर्व कर्मचारी, भूतपूर्व शिक्षकहरूले ठाउँ ठाउँबाट उठेर देश बचाउनका लागि बोल्नुपर्ने बेला भएको छ। जनताहरू त बोलेकै छन्, अभियन्ताहरू बोलेकै छन्, राष्ट्रभक्तहरू बोलेकै छन्। कहाँनिर के गरेपछि देशले बाटो लय समाउने हो? आजको चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका प्रमुख अभियन्ता सुभाष ढकालसँग हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यो मुगलुङ सङ्घर्ष समिति र त्यहाँको पाथीभरा केबल कार निर्माण गर्ने चाहिँ आयोजकका बीचको झगडा शिलान्यासदेखि नै भएको हामी सुन्छौँ। लगभग 14,000भन्दा बढी रुख त्यहाँ काटिन थालेको छ भन्ने कुरा पनि सुनिन्छ। पाथीभराको त्यो पवित्र ठाउँ, पवित्र तीर्थस्थलमा यति धेरै विवाद ल्याउनु पर्ने कारण हो कि होइन? त्यहाँ केबल कार बन्दा किन आपत्ति र बनाउन खोज्नेहरूले पेलेर किन बनाउन खोजेका छन्? के हो त्यहाँको चुरो कुरो, जडी कुरो? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, राज्य हरेक ठाउँमा व्यापार गर्नलाई मात्रै उद्वेलित छ। हरेक कुरामा सुविधा दिनका लागिलाई, नागरिकहरूलाई पाथीभराको मन्दिर जानका लागिलाई सेवा सुविधा दिनका लागिलाई बनाउन खोजिएको केबुलकार होइन। तपाईँ त्यो यो कुरो चाहिँ उनीहरूले के भ्रम छोड्न खोजिरहेका छन् त भन्दाखेरि होइन, हामीले चाहिँ जनतालाई सेवा सुविधा दिनका लागिलाई यो चिज गरेका हौँ, यो किमार्थ होइन। उहाँहरूको टार्गेट के चाहिँ हो त भन्दाखेरि पनि कुनै न कुनै रूपबाट पाथीभरा मन्दिरमाथिको मानिसको विश्वास, आस्था अथवा जुन किसिमको धर्मप्रतिको मान्छेहरूको लगाव, 2 दिन 3 दिन लगाएर मान्छेले यातना शारीरिक रूपबाट कष्ट खपेर भए पनि भगवतीलाई चरणमा ढोग्न जाने जुन एउटा सङ्कल्प, ती सबै सङ्कल्पहरूलाई एकातिर राखिदिनुहोस् अनि उनीहरूलाई त्यहाँबाट पैसो उठाएर अरबौँपति बन्नुपर्छ, हामीहरूले यो चिज पाउनुपर्छ, हाम्रो नाममा यो ठेक्का पर्नुपर्छ भनेर कोलाहल गरिरहेका केही शिखण्डी व्यापारीहरूको अर्को सपना हेर्नुहोस्। खैर, ती शिखण्डीको थर र मेरो थर एकै ठाउँमा पुग्न पुगेको छ होइन, म आफै पनि त्यसको लागिलाई होइन थर मिल्न गएको छ, तर मलाई लाग्दैन उनको र मेरो बिचमा 20औं पुस्तासम्म काहीँ पनि साइनोले भेटघाट हुन्छ, मलाई लाग्दैन।
दाजुभाइ हो तपाईँहरू, सगोत्री हो।
उनी आज त्यो ठाउँमा पुगे भनेर होइन, उनको र मेरो यसैमा नै फरक रहेछ। म यो देशभित्रको धर्म, संस्कार, संस्कृति, रीति रिवाज, पर्व हरेक कुराको जगेर्ना गर्नुपर्छ भनेर लडाइँ लडिरहेको छु। उनी हरेक ठाउँका देवी देवताहरू बेच्नुपर्छ भनेर उनी लडाइँ लडिरहेका छन्। इतिहास यही नै हो हाम्रो, वर्तमान यही नै हो, भविष्यको लागिलाई पनि हामीले तर्जुमा गरेको कुरो यही नै हो।
त्यसैले त्यहाँका स्थानीय जनता जो आफ्नो पदयात्रा गरेर दैनिकी जीवन गुजारिरहेका छन्, जसले दैनिक रूपबाट त्यहाँ सङ्घर्ष गरिरहेका छन्, हिँडिरहेका छन्, उनीहरूलाई समस्या नपरेको कुरो अनि यहाँबाट बाहिरबाट फुत्त उछिटिएर गएको एउटा भ्यागुतो भन्नुहोस् अथवा एउटा मच्छरले गएर बडो विकट देखेछ। अनि त्यो विकट देखिरहँदाखेरि तपाईँलाई एउटा घटना म सम्झना दिलाइदिउँ। काठमाडौँको पशुपतिनाथको मन्दिर कहाँ छ भन्यो भने गौशालामा भनिन्छ। सबैको जनजिब्रोमा झुन्डिएको शब्द चाहिँ ठेगाना चाहिँ कहाँ हो त भन्दा पशुपतिनाथ। पशुपतिनाथको ऊ चाहिँ कहाँ हो त, एरिया कहाँ हो त भन्दा गौशाला हो भनिन्छ। गौशालाको चोकमा थाना छ, गौशाला प्रहरी वृत्त भन्ने एउटा पुलिस कार्यालय छ। त्यो पुलिसलाई दायाँ बनाएर जानुभयो भने पनि ढोका लगाएको हुन्छ, बायाँ लगाएर जानुभयो तपाईँ भनेदेखि पनि ढोका लगाएको हुन्छ। किन त भन्दाखेरि पनि एउटा बाटो चाहिँ सध्य छ, त्यहाँ जनतालाई हिँड्न दिइँदैन होइन। अर्को बाटो चाहिँ डोजर लगाएर भत्काएर राखिएको छ, त्यहाँ पनि हिँड्न दिइँदैन। अनि मान्छेको धर्मको आस्था हो कि घृणा हो त्यो मलाई बुझाइदिनुहोस् न।
के धर्म मान्न मान्छेहरू नजाओस्, अप्ठ्यारो होस् भनेर जानी जानी गरिएको हो त्यो?
मैले त्यसलाई त्योभन्दा बाहेक अर्को भाषा केबाट बुझिदिउँ?
आजदेखि होइन नि त, वर्षौँ भइसक्यो कि त्यो।
हो, त्यो वर्षौँदेखि चलिरहेको छ। तर केही शिखण्डीहरूले कोटियम चलाउँदाखेरि त्यही बाटो खुलेको थियो। तपाईँ बडो मजासितले यो कुरोलाई याद गर्नु होला, कहिले कहिले खुल्छ त? शिखण्डीहरूले त्यहाँ पुराण भन्ने भयो भने खुल्छ, व्यापार हुने भयो भने त्यो बाटो खुल्छ, रातमरात खुल्छ। अरू बेला जनताहरू त्यो बाटोबाट हिँड्नु पर्यो भने ढोका लगाइन्छ।
पहिला त खुल्थ्यो नि सर त्यो बाटो।
हो,
म त्यो बाटोबाट पटक पटक पशुपतिको दर्शन गर्न गएको थिएँ।
पहिला भनेको नि धेरै होइन, यो कम्तीमा गणतन्त्र भन्ने यो चाहिँ जुन एउटा धर्मको अपभ्रंश गर्नको लागि जन्मिएको व्यवस्थाको सूत्रधार भएको छ, त्यो बेलादेखि पशुपतिनाथको हालत यही छ। 13 दिनसम्म त पशुपतिनाथको पूजा पनि भएन, यिनै शिखण्डीहरूका कारणले हो नि, होइन र?
त्यो बाटो किन रोक्या होला भनेर मलाई मनमा जिज्ञासा लागिरहेको थियो।
हो, त्यसले गर्दाखेरि त्यसले हो यो कुरोमा यहाँ आँखा नदेख्ने शिखण्डीहरू पाथीभराका भक्तजनहरूको सेवा गर्न गएका हुन्।
आज तपाईँले अफिसियलले नै बोलिदिनु भयो यो कुरा।
मलाई बुझाइदिनुहोस् त, पशुपतिनाथको ढोका खुल्दैन। अनि पशुपतिनाथमा तपाईँ गइसकेपछि तपाईँ अहिले यतिखेर मृगस्थलीतिर जानुहोस्, महिनौ दिन भयो होला त्यो भर्याङमा बढारिएको छैन, कुचो लगाइएको छैन, सफाइ गरिएको छैन, महिनौ दिनदेखिको फोहोर जम्मा भएर बसेको छ। अनि त्यो सफाइ देशको सबैभन्दा ठुलो धार्मिक महत्त्वको एउटा ऐतिहासिक विश्व सम्पदा सूचीमा परेको मन्दिरको हालत त्यो छ। अनि यिनीहरूले पाथीभरा मन्दिरलाई सुसज्जित गर्न गएका हुन्। अनि मन्दिर सफाइ गर्न नसक्नेहरूले पशुपतिनाथमा सुन दान गरे भन्दा मैले पत्याइदिनु पर्ने? खैर अहिलेको कानुनी भाषाले उनीहरूले मिलायो होलान्, के के गरे उनीहरूले गरे, तर पशुपतिनाथले सुन त मागेका होइनन् नि। अनि तपाईँ यी सबै परिदृश्यहरूलाई हेर्नुहोस्, पाथीभराको इतिहास जुन थियो परापूर्वकालदेखि, म त मेरो बुवा, बुवाका पनि बुवा, बुवाका पनि बुवा, त्योभन्दा नि कति पुस्ता अगाडिदेखिको इतिहास बोकेको मन्दिर हो नि, देवस्थल हो नि। त्यो देवस्थल त्यहाँका जनताहरू हामी यसै गरेर जोगाउँछौँ, हामी यसै गरेर यो मन्दिरको संरक्षण गर्छौँ, यहाँ अन्यथा हुने छैन भनेर त्यहाँका दाजुभाइहरू उठिरहँदाखेरि आज त्यो लिम्बुवान र खमुवानको नारा दिइएको छ। म ब्राह्मणको छोरो, यदि तपाईँहरू लिम्बुवानका नामबाट पाथीभरा जोगाउनु पर्यो भने लिम्बुवान घोषणा गर्नुहोस्, हामी बाहुनहरू साथ दिन तयार छौँ। म टुप्पी पालेको, जनै लगाएको, रुद्राक्षको माला लगाएको बाहुनले पनि तपाईँहरूलाई वाह क्या बात भन्नुपर्छ।
तर नि त्यो नामकै विषयमा विवाद छ नि त। त्यहाँका चाहिँ आदिवासी जनजातिहरूले मुकुलुङ भनेर चाहिँ भन्नुहुन्छ, हामी पाथीभरा भनेर चिन्छौँ।
हो हो,
नाम के हो त्यो? मुकुलुङ पछि आयो कि पाथीभरा पहिले पछि आयो कि त्यसको नाम के हो खासमा?
होइन,
उहाँहरूले कि पाथीभरा सङ्घर्ष समिति राख्नु पर्थ्यो, मुकुलुङ सङ्घर्ष समिति भनेर राखिसकेपछि त्यो विवाद त त्यहाँबाट सुरु भएको छ नि।
मन्दिर त त्यही हो नि, होइन र?
मन्दिर त त्यही हो। हो,
भाषा बोल्ने सिलसिलामा तपाईँ मलाई साथी पनि भन्न सक्नुहुन्छ, ए पासा पनि भन्नुभयो भने मैले किन अनप्ठ्यारो मान्ने? म नेवारी बस्तीमा छु, होइन र?
मुकुलुङ भने के हो? तपाईँ त त्यतैको मान्छे हो नि त।
होइन, मुकुलुङ भनेको उहाँहरूकै आफ्नो स्थानीय भाषाले एउटा भगवतीको प्रतिमूर्ति जनाउनको लागिलाई बोलिने शब्दको रूपबाट त्यो नामबाट उहाँहरू आइरहनु भएको हुनुहुन्छ।
मैले अहिले त्यो विषयमा मन्दिरसँगको विरुद्धमा उहाँहरूले बोलेको आवाज होइन। नाम जे राख्नुहुन्छ राख्नुहोस्, भाषा अनुसार राख्नुहोस्, त्यो त्यहाँको स्थानीय जातीयता अनुसार राख्नुहोस्।
उहाँहरूको भाषाअनुसार भयो, ल ठिक छ, यो पनि माने।
त्यहाँका सबैभन्दा ठुला रक्षक त को हुन् त भनेको त्यहीँका दाजुभाइहरू हुन् नि, चाहे बाहुन हुन्, चाहे लिम्बू हुन्, चाहे राई हुन्, चाहे शेर्पा हुन्, चाहे जुनसुकै जातका हुन्, तिनीहरूले संरक्षण गरेको मन्दिरलाई मैले परबाट गइरहेको बाहुनले गएर मेरो शिर त्यो भगवतीको उसमा पाउमा लगेर ढोगेर त्यहाँको निधार, मेरो निधारमा त्यहाँको पाउको टिको लगाउँदा म आफूलाई अवभाग्य सम्झिन्छु भने मैले किन अन्यथा मान्ने?
अब नि जस्तो यो केबल कारको विषयमा जुन विवाद आएको छ नि सर, 2075 सालमा केपी ओली तत्कालीन प्रधानमन्त्री, नेकपाको तर्फबाट प्रधानमन्त्री हुँदा नै त्यति बेलाको मन्त्री परिषदको बैठकले यो कुरा पारित गरेको छ, निर्णय गरेको छ। रविन्द्र अधिकारी र आङ छिरिङ शेर्पाहरू त्यहाँ हेलिकप्टरमा गए, यसै कामको लागि गएको भनेर भनियो।
फर्केनन्,
अहिले पनि त्यही भनिएको छ, उनीहरू फर्केनन् होइन, उनीहरू त्यही मरे।
फर्केनन्।
आङ छिरिङ शेर्पाहरूले नै कम्पनी दर्ता गरेर यसको जिम्मा लिए कि त्यहाँ केबल कार निर्माण गर्ने। उनको निधन भइसकेपछि नाटकीय ढङ्ग भनौँ अथवा व्यापारिक ढङ्ग भनौँ, चन्द्र ढकालको त्यहाँ इन्ट्री भयो। अघि तपाईँले आफूसँग मिल्ने थरको कुरा गर्नुभयो, त्यो बेलादेखि नै विवाद थियो। तर जब चन्द्र ढकालको इन्ट्री भयो, यो झन् विवादमा गिजोलिन थाल्यो। यो पाथीभरा केबल कारको निर्माणको विवादको झगडाको जुङ्गाको लडाइँ चाहिँ के हो खासमा, किन भइरहेछ विवाद? पहिलादेखि हो नि यो त, मन्त्री परिषदले निर्णय गर्यो, यसको शिलान्यासको बेला पनि शिवमाया तुम्बा हाम्फेले यसको शिलान्यास गर्नुभयो, त्यति बेला पनि विरोधका बीच गर्नुभएको छ। अहिले निर्माण हुँदा पनि विरोध भएको छ, दसैँ अगाडि पनि यो एकपटक लडाइँ झगडा चल्यो, अस्ति त गोली नै चल्यो। यसको जुङ्गाको लडाइँ के हो त्यहाँ खास?
होइन, पाथीभरा माताको अथवा पाथीभरा सङ्घर्ष समितिका मानिसहरू आज जो आइरहनु भएको हुनुहुन्छ काठमाडौँमा नि यदा कदा यसका विभिन्न किसिमका क्रियाकलापहरूमा बैठकहरू सुरुवात भएका छन्। काठमाडौँभित्र पनि यो विरोधको आवाजहरू गुन्जिन थालिसकेका छन्। मलाई लाग्छ पर्सि आइतबारकै दिन पनि काठमाडौँमा यसले एउटा आफ्नो रूप देखाउने तयारी गरिरहेको छ, त्यो सूचना पनि हामीहरूसँग छ। तथापि जुङ्गाको लडाइँ होइन, यो अस्तित्वको लडाइँ हो। तपाईँले आज
राजनीतिक पार्टीका नेताहरूको ठेक्कापट्टा लिने, कसले बनाउने, कसले कमिसन खाने, त्यहाँबाट सेयर त्यहाँका स्थानीयवासीले पाउने कि नपाउने, यस्ता कुरामा विवाद छ भन्छन् क्या,
होइन तपाईँलाई आज म यो कुरो भनिरहँदाखेरि यो सबै यिनीहरूको झुटमुटका कुरा हुन्, यी झुटमुटका कुरा हुन्।
कि सत्य के हो त?
तपाईँलाई योभन्दा अगाडि म 2 वर्ष 3 वर्ष अगाडि एउटा यस्तै अर्को एउटा घटना पनि घटेको छ। अरुण नदीको खोलामा काहीँ एउटा खुवालिङ भन्ने एउटा चाहिँ कुनै ढुङ्गाको विषयवस्तुमा पनि यस्तै किसिमको विवाद आयो। त्यो ढुङ्गो फुटाउनुपर्छ, त्यो ढुङ्गो फुटाएर नदीलाई चाहिँ खुला बनाउनुपर्छ र पानी बोट चलाउनुपर्छ, वाटर जेट बोट चलाउनुपर्छ भनेर पनि यो एउटा चाहिँ खुल विवादमा आयो। त्यहाँका लिम्बू दाजुभाइहरूले अथवा राई दाजुभाइहरूले त्यसलाई खबरदार भनेर त्यहाँ चाहिँ उहाँहरूको भाषाले आफ्नो हातमा भएको कम्बरको पटुकीमा बाँधेको सिरुपाते नचाउन थालेपछि राज्य पछाडि भागेको। यो राज्य त्यही राज्य हो नि जहाँ मन्दिरलाई 10 रुपियाँ दाम अनुदान दिन सक्दैन, तर मन्दिरका नाममा अरूले दान गरेको चिजमा कमिसन खोज्छ। यो राज्य त्यही हो नि जसले कसैले दिएको दान दातव्यमा दिएको जग्गालाई आफ्नो जग्गा सरह बेचेर आफूले भोगचलन गर्न पाउनु पर्दछ, हामीले बढी बाँडचुँड गर्न पाउनु पर्दछ भन्ने राज्य त यही हो नि। अनि मन्दिरले आफ्नो हिसाबले आम्दानी गरिरहेको, हामीहरूका हरेक ढुङ्गामा देवी देवताको बास छ भनेर ढुङ्गालाई पुज्ने गर्दछौँ,
जहाँ थुम्का थुम्कामा स्वर्गको आवाज छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, गीतै छ त।
बास छ भनेर हामी पुज्ने गर्दछौँ। त्यो पुजिरहेका चिजहरूभित्र काहीँ न काहीँ कसैले गएर यदि मार्तोल हान्दछ, कसैले गएर हम्बर हान्दछ, कसैले गएर त्यसलाई तोडफोड गर्दछ यदि भने त्यो नेपालीले अथवा हिन्दूहरूले अथवा वैदिक सनातनीहरूले अथवा ओमकार परिवारहरूले त्यसलाई हामी स्वीकार्न सक्दैनौँ, हामीलाई तिम्रो यो विकास चाहिँदैन, भइहाल्यो तिमी धन्यवाद भनेर भन्दाखेरि हुन्छ नि। त्यो किन पस्दैन? राज्य जनताको लागिलाई हो कि राज्य व्यापारका लागिलाई हो कि राज्य तानाशाहको लागिलाई हो मन्दिरमाथिको? मलाई यति मात्रै बुझाइदिनुहोस्, राज्यले पाथीभरा मन्दिरमा आजसम्म लगानी चाहिँ के गरिदियो, के चाहिँ दियो?
अनि राज्य त्यहाँबाट आफूलाई व्यापार गर्नको लागि भाँडो झिकिन खोजिरहेको छ।
त्यो राज्यले गर्न खोजेको व्यापार हो अथवा व्यक्तिले गर्न खोजेको व्यापार हो त्यो?
होइन, व्यक्ति त राज्यको उसमा गएको छ नि, त्यो व्यक्तिलाई राज्यले संरक्षण गरेर नै आज यो गोली हानाहान भयो।
हो, चन्द्र ढकालले जस्तो यो कुरा उठ्न थाल्यो क्या, राजा ज्ञानेन्द्रले गद्दी छोड्दा ब्लड सेट हुन्छ, जनता मर्छन् भनेर हाँसी हाँसी गद्दी छोड्नुभयो।
हो
त्यो सेना त्यत्रो आफ्नो साथमा थियो, प्रहरी आफ्नो साथमा थियो, सारा आफ्नो साथमा हुँदा हुँदै पनि उहाँले त्यो चलायमान गर्नु भएन।
हो
चन्द्र ढकालले एउटा केबल कार बनाउनलाई गोली चलाएर त्यहाँका मान्छेमाथि गोली, छातीमा गोली वर्षण लगायो भनेर अहिले विरोध भइरहेछ,
हो। एकजना भाइ अहिले पनि सिकिस्त चिन्ताजनक अवस्थामा काठमाडौँ टिचिङ हस्पिटलमा उपचार भइरहेको छ, दुईजनाको अवस्था ठिकै छ भन्ने कुरा आइरहेको छ।
आइसियुमै उपचार भइरहेछ। अनि यो चन्द्र ढकाल एउटा व्यापारी हुन्, एउटा व्यवसायी हुन्, एउटा बैंकर हुन्, एउटा गरिराखेका छन्, ठिक छ। नेपालका डाँडा काँडा जति उनैको साम्राज्य हुने हो। चन्द्रगिरी जानुस् त्यस्तै छ, कावासोती जानुस् त्यस्तै छ, बुटवल जानुस् त्यस्तै छ, जतासुकै यिनको कब्जा हो, यिनको ठेक्का हो देश।
हो। अनि यिनको चाहिँ सम्पत्तिको स्रोत के हो त?
खोज्न पर्दैन। दुई चारजना कहिले केपी ओली घुमाएका छन्, कहिले शेरबहादुर घुमाएका छन्, कहिले प्रचण्ड घुमाएका छन्, यिनले यी तिनजना नेता घुमाएर देशै घुमाइदिए सर।
हो, त्यो सम्पूर्ण कुराहरूको हिसाब किताब खोज्नका लागि बेला भयो, उठ्नुहोस् न भनेर हामीले आह्वान गरेका हौँ।
अनि अर्को कुरा पनि छ, यिनले सुरुवात गरेका, स्थापना गरेका कार्यालयमा नेपाली पहिरन लगाएर जान रोक छ रे, दौरा सुरुवाल लगाएर जान पाइँदैन रे, साडी चोलो लगाएर जान पाउँदैन रे। के हो यिनले गर्न खोजेको, सन्देश दिन खोजेको के हो? यस्ता कुराहरू आइराखेका छन् बाहिर।
होइन, हामीहरू त्यो कुरोलाई सुन्नमा आएको छ, हामी केही दिनदेखि यो कुरो गर्दैछौँ। हामीहरूले मात्र नभनेर त्यहाँका दाजुभाइहरू जो राई लिम्बू अथवा चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरू जो गोलीबाट घाइते भएपछि त्यहाँका स्थानीय मानिसहरूले आग्रह गर्नुभयो, कम्तीमा यिनीहरूका ब्याङ्कमा हामीहरू खाता बन्द गरौँ, आइएमईलाई बन्द गरिदिउँ, अब यो सम्पूर्ण कुराहरूलाई बहिष्कार गर्दै जाउँ भनेर भनेको छ।
आइएमई बहिष्कार गरौँ, ग्लोबल आइएमई बहिष्कार गरौँ,
म आज तपाईँको यो पवित्र यो कार्यको लागिलाई तपाईँको यो मिडिया मार्फतबाट पनि देशवासीहरूलाई हरेकलाई तपाईँ यदि धर्म जोगाउन चाहनुहुन्छ, यदि संस्कार जोगाउन चाहनुहुन्छ, यदि तपाईँ ओम जोगाउन चाहनुहुन्छ, यदि पशुपतिनाथको भक्त हुनुहुन्छ, यदि देवी देवता मान्न तयार हुनुहुन्छ भनेदेखि आजैदेखि त्यो अभियानलाई साथ दिनका लागिलाई ग्लोबल आइएमई छोडिदिनुहोस्।
आइएमई, ग्लोबल आइएमई दुइटै छन्।
त्यसले गर्दाखेरि यो सम्पूर्ण कुरो छोड्नुहोस्, तपाईँको जीवन सार्थक हुन्छ। कम्तीमा पाथीभराको श्राप लाग्ने छैन, कम्तीमा पाथीभरामाथि अपराध गरेको पाप लाग्ने छैन। एक त नेपालका ब्याङ्कहरूको हरिबिजोग छ, तपाईँले फेरि भोलि क्वाँ क्वाँ गरेर रुनु नपरोस्।
उहाँले के को आडमा गरिराख्नु भएको छ यस्तो नेपालका डाँडा
राज्य सत्ताको संरक्षण न हो, अरू त के हुन्छ?
होइन त? जनतालाई गोली हानेर तिनीहरूको रीतिथिति, धर्म, संस्कृति मेट्न सकिन्छ सर? कस्ता कस्ता तानाशाही, इदी अमिन जस्ता मान्छेहरू यहाँ काल मेरो नजिक पर्दैन भन्ने मान्छेहरू कसरी मर्नु परेको छ थाहा छ त सर?
होइन, त्यो थाहा छ। म शुक्रबार, आज शुक्रबार यतिखेर म रत्न पार्कतिर यदि जाने हो भनेदेखि त्यहाँ मुसलमान दाजुभाइहरू हुन्छन्, धरहराको छेउछाउतिर अथवा चाहिँ घन्टाघरको छेउछाउतिर म यतिखेर हिँड्ने हो भने मसँग उहाँहरूको कुम जोडियो भनेर मैले उहाँसँग रिसाएर हिँड्नु हुँदैन, मैले रिसाउनु हुँदैन, किनभने उहाँको धर्म संस्कार संस्कृति त्यही हो। मैले उहाँलाई ससम्मान छोड्नुपर्छ, इज्जत गर्नुपर्छ। राई लिम्बूहरूले आफ्नो पर्व मान्नुहुन्छ, चण्डी नाच गर्नुहुन्छ, आफ्नो पर्व मान्नुहुन्छ, उभौली मान्नुहुन्छ, उधौली मान्नुहुन्छ, अर्को पर्व मान्नुहुन्छ, उहाँहरूको बिहेको रीतिथिति भिन्दै हुन्छ, उहाँहरूको संस्कारहरू भिन्दै हुन्छ। त्यो सबैलाई मेरो सम्मान छ, नतमस्तक छ। यदि तपाईँहरूले गरिरहेको त्यो पूजापाठको टिको म ब्राह्मणले निधारमा लगाउँदाखेरि सही हुन्छ भन्ने लाग्छ भने म ग्रहण गर्न तयार छु। तपाईँहरूसँग मेरो द्वादश छैन, विभेद छैन। तर यो धर्मभित्र पसेका भाइरसहरू जो जति छन् यिनीहरूलाई जबसम्म क्लियर कट गर्न सकिँदैन, जबसम्म सफाइ गर्न सकिँदैन, आज लिम्बूलाई परेको समस्या होइन, यो धर्म संस्कार संस्कृतिमाथि परेको समस्या हो। यो समस्याको विरुद्धमा जबसम्म हामीहरू एक ठाउँमा एकजुट हुन सक्दैनौँ, के को चन्दन लगाउनुहुन्छ, के को वैष्णव तपाईँ, के को तपाईँ पहिचानवादी, के को तपाईँ अर्को धर्मावलम्बी। आज त्यहाँ पाथीभराको मन्दिर मासिँदाखेरि नेपालमा मुसलमान पनि बाँच्दैन, सिख पनि बाँच्दैन, यहाँ अर्को धर्म पनि रहनेवाला छैन, ब्राह्मण पनि रहनेवाला छैन।
भनेपछि यो जानी जानी धर्म संस्कृति अथवा पाथीभरामाथिको जुन हाम्रो विश्वास छ त्यो भत्काउनका लागि गरिएको प्रयास हो यो।
हो, निरन्तरता हो। पाथीभरा एउटा काण्डमा आइपुग्यो।
तर अशक्त मान्छेहरू, हिँड्न नसक्ने मान्छेहरू, कमजोर मान्छेहरू, जो त्यो उकालो चढ्न नसक्ने मान्छेहरू, उनीहरूको सहजता र सजिलोको लागि गरिएको भनिएको छ नि सर यहाँ।
तपाईँलाई यो पनि जानकारी छ, भेटेटारबाट पाथीभरा हेलिकप्टर चल्थ्यो, अनि त्यहाँ मान्छे बोकेर लैजाने प्रयोजन पनि छ पाथिभरामा।
हो, त्यो उनीहरूको व्यवसाय खोज
केदारनाथमा वैष्णोदेवी मन्दिरमा पनि भारतले केबुल कार बनाउन नसक्ने त होइन नि, मान्छे बोकेर लैजान्छन्, बोक्ने मान्छे हाम्रा नेपालका दाजुभाइहरू छन् नि।
हो। यहाँनिर प्रश्न उठेको छ के, त्यो पाथीभरा जाँदाखेरि बाटामा मान्छेका व्यवसाय छन्, मान्छेका होटेल छन्, मान्छेले अनेक किसिमले त्यहाँ आय आर्जन गरिराखेका छन्, बोकेर जाने मान्छेले आय आर्जन गरिरहेछन्, उनीहरूको भाग खोसियो भनेर उनीहरू विरोधमा उत्रिएका हुन्, अरू होइनन् भन्छन् कि मान्छेले।
होइन। यो अब भन्नेलाई त जे भनिदिए पनि भयो, जे भनिदिए पनि भयो। अनि चन्द्र ढकालले चाहिँ त्यहाँ त्यो सार्वजनिक जङ्गलहरू किनेर बाटो बनाएको, केबुल कार बनाएको,
14-15 हजार रुख काटिँदैछन् सर,
त्यो उनको बाउ बाजे बराजुको जग्गा हो त्यो। ठिकै हो तपाईँले भने, अर्काको त पेटा लातले हानेछन्, त्यो कुरो ठिकै हो। अनि त्यो बाटोको जे जति जग्गाहरू छ त्यो चाहिँ उनको बाउ बाजे बराजुको जग्गा हो त्यो। के भनेको त्यो?
भनेपछि बनाउनु हुँदैन केबल कार।
आवश्यकता छैन, जान नसक्ने जाँदैन। भगवती माताले त्यति क्षमा गर्छिन्। हरेक मान्छे दोलखा भीमसेन पुग्नुपर्छ भन्ने छ। आत्माबाट म यहीँबाट पनि ढोग्न सक्दछु, त्यहाँ नजिकै पुगेका मान्छेले मलाई चन्दन पठाउन सक्छन्। तर पाथिभरा जानेको भिड हेरेर त्यहाँको आस्थालाई व्यापार गरेर देउता बेच्न पल्किएका यी द्रव्य पिचासहरूलाई नाङ्गेझार चाहिँ पार्नुपर्छ, त्यसमा चाहिँ सम्झौता होइन।
तर मन्त्री परिषदले गरेको निर्णय हो। आङछिरिङ त्यहाँ प्रवेश हुँदासम्म विवाद थिएन, चन्द्र ढकाल गएपछि विवाद भयो। त्यहाँका स्थानीय मान्छेहरूलाई निश्चित पर्सेन्ट सेयर रोजगारीको ग्यारेन्टी गरेपछि चाहिँ हुने हो यो।
मन्त्री परिषदको निर्णय भन्नुभयो, मन्त्री परिषदका धेरै निर्णयहरू कोल्याप्स हुन्छन्, कोल्याप्स हुन्छन् किनभने सर्वोच्च अदालतले पटक पटक मन्त्री परिषदको निर्णयलाई यो तेरो निर्णय मिलेन भन्छ, जागिर खुवाएकोदेखि लिएर गर। त्यसैसँग म एउटा पुरातात्विक ठाउँको एउटा जग्गाको विषयवस्तु तपाईँलाई सूचना दिन्छु। भरतपुरमा मेडिकल कलेज खुल्नको लागिलाई एउटा एनआरआईवाला नन रेसिडेन्ट इन्डियनहरूले मेडिकल कलेज खोल्न भनेर International Society for Medical Education भन्ने आइपुग्छ। त्यसले भरतपुरको देवघाट जाने दियालो बङ्गालादेखि उत्तरपट्टिको जङ्गलको 42 बिघा जग्गा नेपाल सरकारबाट मन्त्री परिषदबाट निर्णय गरेर तत्कालीन शिक्षा मन्त्री गोविन्दराज जोशी, तत्कालीन वन राज्य मन्त्री वीरमणि ढकाल, त्यहाँ पनि फेरि ढकालै आइपुग्नुभयो, वीरमणि ढकाल हुनुहुन्थ्यो, मन्त्री परिषदले निर्णय गर्यो। म त्यतिखेर मेडिकल कलेजसँग आबद्धता थिएँ, त्यो कुरो सही हो, त्यो कुरोमा मैले ढाँट्नु हुँदैन। तर मैले आफैले पनि आत्माले नमानिसकेपछि योगी नरेन्द्रनाथ त्यही ठाउँमा बस्नुहुन्थ्यो, त्यही जङ्गलमा बस्नुहुन्थ्यो। योगी नरेन्द्रनाथसँग मैले बेलुका राति भेटेँ। योगी नरेन्द्रनाथलाई भेटेर मैले उहाँलाई भोलिपल्ट चितवनबाट एउटा ट्याक्सी गाडी भाडामा रिजर्भ लिएर काठमाडौँ आएँ। त्यस पछाडि उहाँले काठमाडौँ सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो, यो पुरातत्वको ठाउँ हो, यसमाथि यसरी यो काम गर्न पाइँदैन भनेर उहाँले मुद्दा हाल्नुभयो। सर्वोच्च अदालतमा मेडिकल कलेजको तर्फबाट वकालत गर्ने कृष्णप्रसाद भण्डारी हुनुहुन्थ्यो, तर योगी नरेन्द्रनाथको तर्फबाट बहस गर्ने उहाँ आफै हुनुहुन्थ्यो, योगी नरेन्द्रनाथै हुनुहुन्थ्यो।
ए आफै बहस गर्नुभयो
उहाँले आफैले बहस गर्नुभयो। उहाँले बहस गरेर सर्वोच्च अदालतलाई च्यालेन्ज गर्नुभयो। यो इतिहास हो। तपाईँहरू आज न्यायाधीश हुनुहोला, पदमा हुनुहोला, तपाईँहरूले इतिहासका कुनै कुराहरू आज पनि कहीँलाई कसैलाई रिफरेन्स दिनु पर्यो भने मार्फत योगी नरेन्द्रनाथ भनेर लेखिदिनुहोस्, होइन भनेछ भने म जवाफदेही हुन्छु। तपाईँहरू के पढाउनुहुन्छ भनेर न्यायाधीशलाई सर्वोच्च अदालतमा बेन्चमा च्यालेन्ज गर्नुभयो योगी नरेन्द्रनाथ। म पनि योगी नरेन्द्रनाथसँगै छु। त्यहाँ शिव अवतारी लामा भन्ने पनि हुनुहुन्थ्यो, जो अहिले पनि हुनुहुन्छ काठमाडौँमा, उहाँ र म पनि सँगै छौँ। त्यति गरेर मुद्दा लडेर मेडिकल कलेजले त्यो 42 बिघा जग्गा छोड्न बाध्य भयो। त्यस पछाडि भरतपुर अस्पतालमा जन्म भयो मेडिकल कलेजको। त्यसैले गर्दाखेरि यो पाथिभराको पनि विषयवस्तु के होइन त भन्दाखेरि पनि अब एकजना व्यक्ति गइ नै सक्नुभयो, छिरिङ शेर्पा, अब रविन्द्र अधिकारीजी पाथिभरा दर्शन गर्न जानुभयो, ढाँटेर जानुभयो, सध्य गरेर जानुभयो, सही गर्नुभयो, गलत गर्नुभयो, भवितव्य पर्यो अथवा के पर्यो, त्यो तिनै पाथिभरा मातालाई छुट्याउने जिम्मेवारी मैले राखेँ।
अधिकारी।
म पाथीभरा माताभन्दा बढी मैले अर्को कुनै विषयवस्तु बोल्न पनि मिल्दैन, तर तपाईँहरूले न्याय गर्नुभयो कि गर्नु भएन त्यो दिन त सम्झिनुहोस्। ए कुलङ्गार नेता हो, आज गएका मान्छे फर्किया छैनन्, मन्दिर गएर फर्किया छैनन्। यदि धर्मको नाममा न्याय थियो भनेदेखि कम्तीमा ती मान्छे सही सलामत घर आउँथे नि। तेह्रथुमबाट पाथीभरा किन गएको? पाथीभरा जाने कार्यक्रम थिएन भन्ने कुराको समाचार आइरहेछ, त्यो कुरो किन नभएको? त्यो फ्लाइट उडाउनको लागि अनुमति कसले दिएको? टावरसँग डिस्कनेक्ट कसरी भएको? खोइ त्यसको रिपोर्ट
त्यहाँ मन्दिरमा जान मिल्दैन थियो हेलिकप्टर,
होइन। सामान्यतया त्यसको विधि अनुसार जसरी पूजामा जानुपर्थ्यो त्यसरी नगएको भन्ने सूचना थियो, त्यतिखेरै चर्चित थियो। तर कोही परिवारका सदस्य गुमाएको ठाउँमा अहिले त्यो कुरोलाई बोल्दाखेरि उहाँहरूलाई अलिकति कतै न कतै चसक्क पर्छ, नजाउँ।
त्यतातिर हामी नजाउँ होइन।
तर त्यो दुर्घटनाबाट सबक सिक तिमीहरू,
भनेपछि त्यहाँ केबल कार बनाउन हुँदैन।
हुँदैन। एक सूत्र कुरो यही हो
कसरी रोकिन्छ त अब यो काम?
होइन। मान्छ मान्छ मान्दैन विद्रोह नै हुन्छ। धर्मको विद्रोह यिनका बाजे बराजुले कल्पना गरे हुँदैन।
भनेपछि यिनीहरू गलत गर्दैछन्।
पशुपति विकास कोषको सदस्य सचिवले संसदको सांसदहरूको अगाडि गएर घुवा घुवा रोएको होइन। मलाई मेरा छोराछोरीका साथीहरूले तेरो बाउले सुन खायो भन्छन् भनेर भनेको होइन। आज यो देशमा प्रधानमन्त्री भएर बसिरहेको मान्छेले हिजो अस्तिको दिन काहीँ स्टेटमेन्टमा बोलिरहनु भएको हुनुहुन्छ, मेरो आइसियुको पुरानो फोटो हालेर भाइरल बनाइयो भने
आज संसदमै बोल्दै हुनुहुन्छ नि, मेरो त शरीर नै जिरिङ्ग गर्यो भन्दै हुनुहुन्छ।
ए भनेर भनिरहनु भएको हुनुहुन्छ। तपाईँहरू कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ?
अब धार्मिक आस्थाको हिसाबले पनि यो गर्न नहुने यहाँले भनिसक्नुभयो।
हो
अब त्यहाँ बस्ने चरा चुरुङ्गी, वन्यजन्तु, प्राणी, अब त्यहाँको वनस्पति सबै कुराको संरक्षणको हिसाबले पनि यो उपयुक्त छैन।
छैन,
चन्द्र ढकालको बेलैमा बुद्धि फिर्यो भने फिर्यो, होइन भने ठुलो क्षति हुने देखिँदैछ होइन। उनी मुढेबल किन प्रयोग गर्न खोजिरहेछन् पैसाका लागि?
अवश्य होइन। मूर्खहरूले पैसा कमाउनु पर्छ, मरेपछि गएर सुत्ने 6 फुटे ढुङ्गामा किन मरिहत्ते गर्छ त्यो उसैले जान्दछ।
भनेपछि यहाँ चाहिँ मुगलुङ सङ्घर्ष समितिको पक्षमा हुनुहुन्छ, त्यहाँ केबल कार बनाउन हुँदैन।
हो
अब अर्को यस्तै एउटा रीतिथिति परम्परामाथि प्रहार भएको छ। तपाईँ हामी ब्राह्मण, मेरो बाजे बराजुले नै लामो समयदेखि पुरेत्याइ गरेको मलाई थाहा छ, गर्नुहुन्थ्यो, लाइसेन्सको कुरा पनि थिएन। अब अहिले ब्राह्मणहरूले पुरेत्याइ गर्नलाई लाइसेन्स लिनुपर्छ भनेर सामाजिक सञ्जालमा देख्छु, बोलेको देख्छु, लेखेको देख्छु। तपाईँ आफू पनि यो विषयमा भित्रैसम्म अध्ययन गरेर बोल्नुहुन्छ, धर्ममा पनि तपाईँको त्यतिकै आस्था छ र यसको बारेमा पनि त्यतिकै प्रखर रूपले बोल्दै आउनु भएको छ। के हो यो ब्राह्मणहरूले अब लाइसेन्स लिनुपर्ने हो? कहाँबाट लिनुपर्ने, को हो दिने?
होइन, ब्राह्मण चाहिँ को प्रश्न त्यहाँ हो। धनगढी कैलालीको कुनै गाउँतिर एउटा मन्दिरमा पूजापाठ गरिरहने एकजना वृद्ध हुनुहुन्छ, डिकबहादुर विश्वकर्मा। उहाँले वाचन गरेको संस्कृतको शब्द सुन्दाखेरि म उहाँको थर बिर्सिन्छु। नम्बर 1। एकजना, अब मैले उहाँको नाम लिन मिलेन, उहाँलाई मैले अनुमति लिएको छैन। एकजना परियार हुनुहुन्छ, कानुन पेसा पनि अहिले चलाउँदै हुनुहुन्छ, पूर्व प्रहरी उपरीक्षक हुनुहुन्छ। उहाँले भागवत पाठ गरेको, वाचन गरेको, भागवतको तु गरेको अथवा चाहिँ उहाँले रुद्रीको पाठ गरेको शब्द उहाँको स्वर सुने भनेदेखि म कहाँ हराएँ जस्तो लाग्छ। उहाँ यतै काठमाडौँतिरै हुनुहुन्छ आजभोलि। अनि म मेरा ब्राह्मण भनेका टुप्पी पालेका, पछाडिपट्टि आधा कपाल नकाटेर टुप्पीको अस्तित्व जोगाएका, जनाइ पनि लगभग लगभग वर्षौँ दिनदेखि नफेरेर एउटै भयो नि जनै फुनेकै दिन मात्रै फेर्नलाई ठिक्क पारेका, अनि काँधमा रहेन रहेछ भने नि गोजीमा चाहिँ राख्न नछोडेका बाहुनहरू, गोजीमा चाहिँ बोकेर हिँड्ने ती ब्राह्मणहरूको एउटा झुन्ड। अब तपाईँलाई म यी सबैलाई राखेर एउटै बास्केटमा कहाँनिर लैजान चाहन्छु त भन्दाखेरि पनि अहिले एउटा नेपालमा ठुलो भूत सवार भएको छ। त्यो के हो त भन्दाखेरि पनि कताबाट पैसा लुट्ने, पैसो कसले तान्ने, कहाँबाट लुट्ने, त्यो लुटेको पैसामा कमिसन कसरी खाने भन्ने कुराको एउटा ठुलो होडबाजी छ। म के भन्छु त भन्दाखेरि पनि ब्राह्मणको लाइसेन्स हुँदैन, ब्राह्मण कर्मले हुन्छ, थरले हुँदैन। म पशुपतिनाथको मन्दिरमा जाँदाखेरि गोत्रसम्म सोध्नु पर्ला श्राद्ध गर्नलाई, गोत्र चाहिँ सोध्नै पर्छ।
सगोत्रीभित्रमै गोत्रमै चाहिँ त्यो पिण्डदान चाहिँ नगरौँ भन्ने हुन्छ। तर भित्र गएर चन्दन लगाउँदाखेरि भट्टको थर के, सादले, बावडेकर अथवा के के हो, त्यो भट्ट भन्ने चाहिँ पदवी हो, थर चाहिँ सादले, बावडेकर यस्ता छन् त्यहाँ। यी सम्पूर्ण कुराहरूलाई लिएर जाँदाखेरि काठमाडौँमा अहिले केही धनको व्याकुल छटपटीमा छटपटाइरहेका, फन्डमा व्याकुल भएर छटपटाइरहेकाहरूले लाइसेन्सका कुरा यदा कदा बजारमा निकाले। तपाईँलाई यजमानले बोलाउँदैन, तपाईँलाई काम गर्नका लागि कसैले खोजिदिँदैन भनेदेखि तपाईँले चित्त दुखाएर भएर तपाईँ हामी नै बसेर पोहोर कोटी होमको विषयवस्तुमा यो यो कारणले यो चिज गलत छ भनेर भन्यौँ। आज तिनीहरू मुख छोपेर होइन त्यो कुरो त गलतै हो, तर त्यतिखेर होइन अहिले चाहिँ गलत हो भनेका हौँ। फरक त यति हो नि, होइन?
यति हो।
त्यतिखेर हामीले यो कुरो डिभोर्सी महिलाले भागवत पाठ गर्नुहुन्छ कि हुँदैन भनेर पनि भनेका हौँ। त्यतिखेर हामीले यो साइज सही हो कि होइन पनि भनेका हौँ। त्यतिखेर यो सुरुवातै भएको छैन, पूजाको उद्घाटनै भएको छैन अथवा सुरु नै भएको छैन, मुहूर्तै चलेको छैन, त्यो पनि भनेका हौँ। अनि उनीहरूले त्यसको खण्डन गरेर जे जे भनेका थिए, जसले मुहूर्त गरिदिएको भनेको तिनले मैले गरेको होइन भनिदिए, त्यो पनि सिद्धियो। अनि डिभोर्सी महिला हो कि होइन भनेर मैले यहाँ फेरि अब सम्झना गराउनु जरुरी पनि छैन, त्यो छताछुल्लो छ किन होइन, म आउँदैछु।
अनि देवघाटतिर पनि गयो त यो त।
अब त्यति गरिसकेपछि त्यतिखेर उफ्री उफ्रिकन चर्की चर्किकन त्यही दक्षिणाको पैसाले चर्केका मान्छेहरू अहिले लाइसेन्स दिनुपर्छ भनेर उफ्रियाना हुन्,
लाइसेन्स दिने चाहिँ कसलाई हो, कहाँ हो?
होइन? पहिलो कुरो नेपालमा यो
अनि यो वकिल जस्तो पेसा हो ब्राह्मणको पेसा?
होइन, वकिल जस्तो सङ्गठन गराउन खोजेको, शक्ति सञ्चय गर्न खोजेको, तर भागवत पाठ गर्न जाने 4-5 जना 6 जनाको जुन ब्राह्मणहरूको टिम हुन्छ, वाचक, उपवाचक, द्वारपाल, गणेश, जे जे भनिन्छ, नाम जे राखियोस्, त्यसमध्येमा सबैभन्दा बढी मेहनत चाहिँ कसलाई पर्छ त भन्दा उपवाचकलाई पर्या हुन्छ, द्वारपाललाई पर्या हुन्छ। सबैभन्दा तर्कले मार्छ त भन्दा वाचकले मार्या हुन्छ, गणेशले मार्या हुन्छ। गणेशले आम्दानी गरेको पैसामा अरूको गिद्धे नजर पर्या हुन्छ। यो ब्राह्मणहरूको भाषाले भन्नु पर्यो नि, गिद्धे नजर। यिनीहरू मासु खाँदैनन्, तर मासु खाने भन्दा पनि हराम चाहिँ यिनीहरू हुन्छन्। यसले यति लगो, यति खायो, यसो गरो भनेर एउटा चिज गरे हुन्छन्। आज यिनीहरू यो देशको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज यसरी हराम भइरहँदाखेरि, नेपालमा हरेक घर हिन्दूको भइरहँदाखेरि, नेपालमा हरेक मान्छे आफ्नो अपनत्व रहिरहेको हुँदाखेरि यी फटा पण्डितहरू कहाँ छन्? यिनीहरूलाई कसको पैसाले पोलेको छ? अब जान्छु तपाईँलाई लाइसेन्सका कुरा। लाइसेन्स दिनको लागिलाई तपाईँ हामीहरूको गाउँघरमा अहिले मानिस छैनन्, त्यहाँ मानिस नभएपछि जजमान पनि छैन, यजमान पनि छैन। तर एकाध घरमा कोही मान्छे बाँकी रहेको, पण्डित चाहिँ नभेटिएको अवस्था भयो भने काठमाडौँको पण्डित त्यहाँ जान्छन्, नम्बर 1। नम्बर 2 मा गएपछि तपाईँलाई अर्को एउटा घटना बताउँछु। अहिले पनि हाम्रो परम्पराहरू के छ त भन्दाखेरि पनि कतिपय कुराहरू ज्वाइँबाट गराउने चलन छ, भान्जाबाट चलाउने चलन छ।
हो, हामी कहाँ त्यही छ।
तिनीहरूको त्यो लाइसेन्स कहाँबाट परिपूर्ति गर्ने तिनीहरूको क्या हो लाइसेन्स भनेको? अब जान्छु लाइसेन्स। लाइसेन्स लिइसकेपछि कर तिर्नुपर्छ। यमराजले पनि छोड्दैन, त्यो 6 बुटे त्यो पशुपतिनाथको त्यो ढुङ्गामा लगेर सुताइसकेपछि पनि, चित्रगुप्तले आफ्नो हिसाब मिलान गरिसकेपछि पनि राज्यको यो कोषले तपाईँलाई हिसाब किताब छोड्नेवाला छैन। नचिताउनुहोस् तपाईँहरू। तपाईँ लाइसेन्सका कुरा गर्दाखेरि तपाईँले विधि सम्मत रूपबाट काहीँ न काहीँ दर्ता हुनुपर्छ राज्यको निकायमा, तपाईँ प्यानमा जानुपर्छ, तपाईँ भ्याटमा जानुपर्छ, उसले के के कार्यालयमा करमा जोड्छ त्यो तपाईँ दर्ता हुनुपर्छ। त्यो दर्ता भएपछि तपाईँले आम्दानी गरेको सबै हिसाब देखाउनुपर्छ। तपाईँले अब पण्डालभित्र गएर पैसा त्यो भागवतको किताबमा राखेको पैसा तेरो कि मेरो भनेर झगडा भएका र बाहुन भएका छन्, चाहे गोठाटार होस्, चाहे बागलुङ बाजुरातिरको घटना होस्, चाहे रौतहटको होस्, चाहे झापाका काण्ड हुन्। अनि यिनीहरूका कुरा हामीले बोलिदियो भनेदेखि यिनीहरू बौलाउन थालिहाल्छन्।
तर अर्को कुरा छ नि, जस्तो ब्राह्मणहरूमाथि चौतर्फी आक्रमण छ, टपरे भनेको छ, अनेक उपमा दिएको छ, मागेर खान्छन् भनेको छ, लोभी जात भनेको छ, उनीहरूको संरक्षण गरिदिने कोही छैन। कम्तीमा लाइसेन्स भयो र सङ्गठन भयो भने त बोलिदिने, आवाज बोलिदिने, संरक्षण गर्ने, एक ठाउँमा आउने, अधिकारका लागि लड्ने त हुन्थ्यो होला नि।
होइन, मैले के भने तपाईँलाई भने, नेपालमा ब्राह्मणहरूको सङ्गठन नभएको होइन, यो किमार्थ होइन। बाहुनहरूलाई सङ्गठन किन चाहियो? तपाईँ कुनै ब्राह्मणसँग पूजापाठ गराउनुहुन्छ, श्राद्ध गराउनुहुन्छ, कुनै चिजहरू घरको कर्म गर्नुहुन्छ भने तपाईँको यो शिर या त बाउलाई ढोग्नमा खुट्टामा टेकियो होला, बाउको खुट्टामा पुर्याइयो होला शिरलाई, या आमाकोमा पुर्याइयो होला, या बहिनीकोमा पुर्याइयो होला, या दाजुकोमा पुर्याइयो होला, तर रगतको साइनोभन्दा बाहिर गएर यदि ढोगियो भने ज्वाइँ या पुरेत हो नि। आज त्यो पुरेत अपमानित भइरहेको छ भनेर भन्दाखेरि सङ्गठन चाहिँ के हो त?
के कारणले अपमानित भएको छ त?
यस्तै फन्टुसेरका कारणले त हो नि, अरू त कसलाई भन्ने। अनि अहिले यो पैसो उठाउनु पर्यो, अब धर्ममा सिन्डिकेट लगाउनु पर्यो, अब धर्मभित्र आफ्नो आधिपत्य जमाउनु पर्यो, यही नै हो।
अनि लाइसेन्स नभएको ब्राह्मणले चाहिँ पुरेतै गर्न नपाउने हो?
अनि लाइसेन्स के का लागि त?
अनि कसले रोक्छ त फेरि?
त्यति त हो होइन। यसैको यो बवन्डर मचाएको त यही नै हो। बिना लाइसेन्सले
तपाईँले भनेको जस्तो बाजुरा, कालीकोट, हुम्ला जुम्ला गएर उहाँहरूले यो गर्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ लाइसेन्स बाँड्ने?
किन गर्थे? त्यो कुरो उनीहरू उहाँ गएर बोल्न सक्छन्, यिनीहरूलाई जिउँदो फर्किन दिँदैनन्, तेरीमा काठा भन्न थालिहाल्छन् नि।
कहाँबाट आयो यो? कसले गरे हो सर यो?
होइन, यहाँ
यो राज्यले गर्यो भने एउटा विषय होला, राज्यले।
राज्यले पनि सक्दैन। तपाईँलाई एउटा घटना बताइदिन्छु। घाटे बाहुनहरूको माग सम्बोधन गर्ने सिलसिलामा पशुपति विकास कोषमा केही समय अगाडि एकतालि हडताल हुन्छ। हडताल भइसकेपछि घाटे बाहुनहरूले लास जलाउन छोडिदिए, ल जा कसले आएर छुँदो रहेछ छु त भनेर भने। सङ्गठन त डह्रो रहेछ नि, बेलुका 12 बजीसम्म त सम्झौता भइहाल्यो, नगरिकन साथ दे।
अनि यो कहाँबाट आयो कि यस्तो कुरा?
होइन, भाइरस छन् हिन्दू धर्मभित्रको क्रिस्चियन फन्डिङबाट चलेका केही पण्डितहरू छन् जसका उक्साहटमा परेर यो देशमा अन्टसन्ट हुन्छ। तपाईँ निधारमा तीन धर्के टिको लगाउने, पशुपतिनाथको चियान चाहिने, के अरे पशुपतिनाथको आर्यघाट चाहिने, ब्रह्मनाल चाहिने, पशुपतिनाथलाई घृणा फैलाएर हिँड्ने, पशुपतिनाथलाई गाली गलोच गरेर हिँड्ने,
यो लागु हुन्छ यो लाइसेन्सको कुरा? तपाईँ मान्न तयार हुनुहुन्छ?
कहाँबाट हुन्छ? हुँदैन, यो कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन। च्यातेर हिँडिन्छ। मलाई लाइसेन्सवाला बाहुन चाहिएन भन्न नपाउने,
यो सम्भव छैन, यो
मलाई लाइसेन्सवाला बाहुन चाहिएन, मलाई राज्यले तोकिदिएको बाहुन चाहिएन, मलाई यस्ता किसिमका यी चाहिँ उयोहरू चाहिँ चाहिएन। अनि यिनीहरूलाई टपरे भनेर भन्छन्। टपरे त टपरा त्यो यजमानको पनि गल्ती हो नि। चाँदीको थालमा दान देऊ न लगिहाल्छ नि, दिने चाहिँ टपरामा पातमा।
फाल्दैन है।
त्यसले गर्दाखेरि यो चिजहरू
अब यो सँगै म यो विषयमा अरू केही छ यहाँको थप?
होइन, लाइसेन्सको कुरा कुनै पनि हालतमा लागू हुँदैन, मान्य छैन।
मान्य छैन, मान्य छैन,
यो नेपालमा विधि छैन, न त भारतमा छ न अन्य देशहरूमा छ, दुनियाँमा काहीँ नभएको मैले गरी खान पाइनँ भनेर लाइसेन्सको कुरा उठाउन पाइन्छ?
यो वाहियात कुरा।
म तीन दरका टिको लगाउने गुरुहरूलाई मैले मान्दिनँ भनेर घृणा गर्न पाउने
अब म अन्तिम एपिसोडको यो अन्तिम कुराकानीमा छु। जस्तो हिजो मात्रै पनि यहाँ सहभागी हुनुभयो एउटा पुस्तक विमोचनमा, पूर्व जर्नल केशरबहादुर भण्डारीको संस्था सम्बन्धी एउटा पुस्तक प्रकाशन भएको छ। त्यो पुस्तक विमोचनमा सुभाष सर पनि सहभागी भएको कुरा सुने। संस्था र व्यवस्था असमञ्जसमा नेपाल भन्ने पुस्तक उहाँको प्रकाशन भएको छ। त्यहाँ चाहिँ डाक्टर जगमान गुरुङको भाषण सुन्दा शरीरका रौँ नै ठाडा भए। त्यहाँ उपस्थित मान्छेहरूले पनि त्यो अनुभव गर्नुभयो। त्यो पुस्तक विमोचनमा उपस्थित सेना प्रहरीका मान्छेहरूले पनि त्यो बडो चाख दिएर सुनेको कुरा हामीले देख्यौँ। त्यो पुस्तक विमोचनमा जुन कुराहरू सार्वजनिक भए, जसरी राज संस्थाको विषयमा डाक्टर जगमान गुरुङ बोल्नुभयो, जसरी उहाँ अगाडि बढ्नु भएको छ, यो विचारलाई निहाल्ने हो भने त निकट भविष्यमा केही हुँदैछ कि नेपथ्यमा केही पाक्दैछ भन्ने सङ्केत देखिन्छ। राजा ज्ञानेन्द्र पनि गोरखपुरतिर लाग्नु भएको छ, पहिला पनि लखनऊ जानुभएको हो। के लाग्छ यहाँलाई ती क्रिया प्रतिक्रियाहरू सुन्दा?
होइन। म गएँ, म जाँदाखेरि वरिष्ठ पत्रकारले आफ्नो कमेन्टहरू हाल्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो। म पुगेँ, सुरुमै पुगेको थिएँ पुग्न त, तर म पुग्दाखेरि 5-7 मिनट भयो सुरु भएको भन्ने कुरो भएको थियो। म अनन्य अग्रज केशरबहादुर भण्डारीज्यूको निमन्त्रणा, उहाँले मलाई पठाउनु भएको निमन्त्रणा, त्यस पछाडि टेलिफोनबाट उहाँले फेरि गरेको कुराकानी, यी सबैलाई गरेर म इन्कार गर्न सकिनँ, म गएँ। म तपाईँले अघि भने जस्तै पाथिभराको एउटा विद्रोही ग्रुपहरूसँगको बैठकमा बस्दा बस्दै म त्यो कार्यक्रम छोडेर, मेरो आज अन्त पनि छ, म जान्छु भनेर म त्यो कार्यक्रममा सहभागी हुन गएँ। त्यहाँ ध्रुवहरि अधिकारीजी अनि हाम्रो एकजना कोही अर्को एकजना अधिकारी बहिनी, डाक्टर अधिकारी बहिनी हुनुहुन्थ्यो, अर्को एकजना द्वारिकानाथ ढुङ्गेल हुनुहुन्थ्यो, अर्को एकजना जगमान गुरुङ हुनुहुन्थ्यो। यी सबै विद्वानहरूको कुरोकानीहरू त्यहाँ सुनिरहेँ। सुन्दाखेरि त्यहाँ केही नेपाल सेनाका, नेपाल प्रहरीका रिटायर्ड, नेपाली सेनाका केही बालवाला र केही रिटायर्ड अफिसरहरू पनि त्यहाँ हुनुहुन्थ्यो, राम्रै उपस्थित थियो। अरू बजारका देखिएका, चिनिएका, सुनिएका लब्ध प्रतिष्ठित व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्थ्यो। मैले अघिल्लो अङ्कमै मैले अहिले तपाईँसँग आज कुरा गरिरहँदाखेरि मैले भगवती पाथिभरा मातालाई नाम लिएर सुरुवात गरेँ। मलाई भगवान्ले कहीँ न कहीँ बाणीमा सत्यता दिएका रहेछन् जस्तो मलाई अहिले फिल भएको छ। मैले अघिल्लोपल्ट भनेको थिएँ, तपाईँसँगै त्यो अन्तर्वार्ताको दौरानमा भनेका थिएँ, नेपाली सेना हो या नेपाल प्रहरी हो या अन्य कुनै पनि कर्मचारीहरू हो, तिमी देशले तिमीलाई तलब दिइरहेको छ, पेन्सन दिइरहेको छ भने अब एक महिनाको लागिलाई हाम्रो देश जोगाउनको लागि हामीलाई भिख माग्छौँ, हामीलाई देऊ। सडकमा आन्दोलन गर्दाखेरि रगत बगेछ भने ह्यान्डीप्लास्ट लगाउँछौँ अथवा उपचार गर्छौँ, त्यसको लागिलाई एउटा कोषमा पैसा देऊ। जगमान गुरुङ पनि त्यो नेतृत्व लिन सक्नको लागिलाई सम्भावित पात्र हुन सक्दछन्, तर उनका अर्का सहयात्रीहरू को को हुन् त्यो चाहिँ हामीले हेर्नुपर्छ। नभए हामी पनि निर्विवाद रूपबाट उहाँका पछाडि लाग्ने पछुलग्गु हुन्छु भनेर मैले तपाईँसँग यो कुरो अघिल्लो अङ्कमा बोलेको थिएँ। हिजो उहाँले त्यहाँ रहेका उपस्थितिलाई देख्दा, सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति देख्दा उहाँले बडो जोसका साथ भन्नुभएको हुनुहुन्थ्यो, 2082 सालको वैशाखदेखि असारसम्ममा यो देशको राजनीतिक उथलपुथल आउन सक्दछ, ठुलै घटनाक्रमहरू विकास भएर आउन सक्दछ।
उहाँ ज्योतिष पनि हो है, आम दर्शकलाई यो कुरा जानकारी पनि गरौँ।
हो, उहाँको ऊ पनि हुनुहुन्छ। खैर उहाँले त्यो भनिरहँदाखेरि राजाको हिजोको भारत भ्रमणलाई नै पनि उहाँले क्वेसन उठाइदिनु भयो, आजको दिन ठिक थिएन, किन गएको? राजा पृथ्वीनारायण शाहले राज्य आक्रमण गर्न जाँदाखेरि छेउछेउमा रहेका कुलानन्द जोशी, जो ढकाल र अरूको ज्योतिषीहरूको हिसाब किताब अहिलेका राजाले किन बिर्सेको, किन यस्तो गलत गरेको भन्ने क्वेसन पनि उहाँले उठाउनु भयो। मैले उहाँको कुरो ध्यानपूर्वक सुने। त्यहाँ रहेका ती सेनाका दाजुभाइहरू जो हुनुहुन्थ्यो उहाँहरूको अनुहारमा म घरिघरि मेरो आँखा पुर्याइरहन्थेँ, हेरिरहन्थेँ। उहाँले भन्नुहुन्थ्यो, तपाईँहरू पेन्सन पाएको, अब म घर छुट्टीमा आएँ भनेर तपाईँहरू ढुक्क नपर्नुहोस्। कुनै पनि बेला हामीहरूले सङ्केत गर्छौँ अथवा सेनाले सङ्केत गर्न सक्छ, तपाईँहरू एलर्ट भएर बस्नुहोस्, तयारी हालतमा बस्नुहोस्। बुद्धि हुनेले बुद्धि, पाखुरा हुनेले पाखुरा, तिग्रा हुनेले तिग्रा ठटाएर यो देशमा फेरि एउटा लडाइँ लड्नुपर्छ, देश जोगाउनुपर्छ। देश रहेन भनेदेखि न तपाईँ रहनुहुन्छ न हामी रहन्छौँ, के का लागिलाई बाँच्ने? कम्तीमा हामीभन्दा तल्लो पुस्ताका पुस्तान्तरण गर्नका लागि देश जोगाउनुपर्छ। यी नेताहरूले देश सिद्ध्याए, जुन हामी पनि भनिरहेका छौँ, यी नेताहरूले देश सिद्ध्याए, त्यो देश सिद्ध्याउनेको विरुद्धमा खबरदारी गर्नका लागिलाई तपाईँहरू पनि तयारी अवस्थामा रहनुहोस् भनेर उहाँले ती दाजुभाइहरूलाई आह्वान गरिरहँदाखेरि मेरो आँखा तिनीहरूका अनुहारमा पर्दाखेरि उहाँहरूको जिउ तनक्क तनक्क तन्किएको आवाज गरेको थिएँ। मानिलिउँ अहिले भन्यो भने अहिले म सडकमा निस्किन्छु भन्ने किसिमको फिलिङ मैले रिड गरिरहेको थिएँ। म चाहन्छु कि नेपाल एउटा परिवर्तनको सङ्घारमा आइपुगेको छ, चाहे पाथिभराको मन्दिरको बहाना भरेर होस्, चाहे राम मन्दिरले भारतमा आज जुन किसिमको एउटा इतिहास लेखिरहेको छ नेपालको ढुङ्गाको नामबाट होस् या अन्य कुनै कुनै कारणबाट होस्, पशुपतिनाथको मन्दिरलाई मन्दिर मान्दिन भनिरहने लोग्ने स्वास्नी आज पश्चिम नेपाल तीर्थाटन गर्न हेलिकप्टर लिएर कुनै व्यापार।